जोड्दाखेरि फुल मार्क्स चाहिँ 300 भयो। त्यसमा चाहिँ अब यो नम्बरहरू हामीले खासै भन्नु नपर्ला जस्तो लाग्छ। थोरै थोरै अङ्कहरूले मात्रै फरक पर्नु भएको हुनाले र कविता मलाई चाहिँ के लाग्छ भने वास्तवमा साहित्यमा कहिले पनि प्रतिस्पर्धा भन्ने कुरा चाहिँ हुँदैन र हुनुहुन्न भन्ने पक्षमा चाहिँ म रहन्छु। किन भन्दा हरेक एउटा साहित्य आफैमा उत्कृष्ट हो र आफैमा प्रथम हो भन्ने लाग्छ। त्यो इन्डिभिजुअल अथवा त्यो एक्ला एक्लै पारेर हेर्ने हो भने, एउटा एउटा गरेर हेर्ने हो भने हरेक सिर्जनाको आफ्नै भाव हुन्छ, आफ्नै त्यसको चाहिँ त्यसले व्यक्त गर्ने, समाजलाई दिने सन्देश त्यसको फरक फरक हुने भएको हुनाले आफैमा त्यो उत्कृष्ट हो। यहाँ चाहिँ हामीले के मात्रै गर्न खोजेको भन्दा प्रवासमा अलिकति साहित्यमा रुचि राख्ने साथीहरूलाई चाहिँ थोरै प्रोत्साहन गरौँ त भन्ने हिसाबले अब थोरै प्रोत्साहन गर्ने स्वरूप केही रकम पनि पुरस्कार राखिएको हुनाले यो पहिलो, दोस्रो, तेस्रो छुट्याउनु पर्ने हाम्रो बाध्यता रहेको हुनाले मात्रै हो। र कहिले पनि साहित्य चाहिँ प्रतिस्पर्धा हुँदैन भन्ने चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो लाग्छ। हरेक सिर्जनाहरू आफैमा उत्कृष्ट छन् र आफैमा विजय भएका सिर्जनाहरू हुन्। त्यो भन्दै म फेरि नामतिरै जान चाहन्छु होइन। सान्त्वनाबाट सुरु गर्न चाहन्छु म। हाम्रो सान्त्वनामा हुनुहुन्छ हाम्रो सुन्दर नेपाल शीर्षकको कविता वाचन गर्नुहुने दीप मुस्कानजी। कृपया अगाडि आइदिनु होला।
भिडियो पछि गर्नु होला।
त्यस्तै गरेर हाम्रो तेस्रो स्थानमा हुनुहुन्छ, तेस्रोमा
सर आउनु न सर।
प्रवासी चराको सपनाको शीर्षकमा कविता वाचन गर्नुहुने कवि विमन किराँती तेस्रोमा हुनुहुन्छ।
ल जानुहोस् है, गरिहाल्नुहोस्। बधाई छ दाजु हजुरलाई। च्याम्म लगाइदिउँ न है।
त्यसपछि आमा रुवायो भन्ने शीर्षकमा, आमा रुवायो भन्ने शीर्षकमा कविता वाचन गर्नुहुने सबिना रेग्मीज्यूले दोस्रो स्थान प्राप्त गर्नुभएको छ। त्यसपछि प्रथम हुनुभएको छ, त्यही त है, अब बिर्सिसक्नु भयो होला नाम होइन, कसले के के भन्नुभएको थियो भन्ने कुरा कतिजनाले सम्झिनु भयो होला। केही नामहरू याद छन् कसको उत्कृष्ट थियो होला, लगभग अब थाहा पनि हुनसक्छ है। अब त्यही त प्रथम हुनुभएको छ एक पिठो सपना शीर्षकको कविता रविन्द्र दिखुप्पाजी स्टेजमा बोलाउन चाहन्छु। र यो घोषणासँगै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हामीले एकदमै न्याय गर्ने प्रयास गरेका छौँ। यसमा केही त्रुटिहरू भएको भए फेरि पनि हामी निर्णायकको तर्फबाट क्षमा चाहन्छौँ र आगामी दिनमा फेरि सुधार्नेछौँ भन्ने बाचा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।